नमस्कार साथीहरु, हाम्रो च्यानल it's me नेपालीमा स्वागत छ। आज हामी यो भिडियोमा इन्डो प्यासिफिक रणनीतिको बारेमा कुरा गर्नेछौँ। एमसीसीको चर्को विरोध र त्यसलाई पास गर्न नहुने जिकिर अनेकै कारण उल्लेख गरिएको छ, तर त्यसको मुख्य कारण भने इन्डो प्यासिफिक रणनीति रहेको छ। एमसीसी इन्डो प्यासिफिक रणनीतिको अंग भएको स्वयं अमेरिकाले स्वीकार गरिसकेको छ। त्यसरी कुरा आधिकारिक रूपमा नै प्रस्ट भइसकेपछि पनि नेपाल सरकारले त्यो आईपीएस रणनीति अंग होइन भनेर प्रमाणित गर्न जुन प्रयत्न गरिरहेको छ त्यो एकदमै निराधार छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यसै सन्दर्भमा इन्डो प्यासिफिक रणनीति के हो, यसको नेपालमा के महत्व छ, यही विषयमा रहेर आजको भिडियो तयार पारेका छौँ। यो भिडियो लास्टसम्म हेरिदिनु होला। साथै यदि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दोस्रो विश्वयुद्ध पश्चातको शीतयुद्धकालीन विश्वमा सोभियत रुसलाई निश्चित घेरामा राख्न तत्कालीन अमेरिकी राष्ट्रपतिले कन्टेनमेन्ट नीति लागू गरेका थिए। आईपीएस रणनीति वास्तवमा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको एउटा नयाँ रूप हो। पहिले अमेरिकाले सोभियत सङ्घलाई घेर्नका लागि यो सैनिक गठन बनाएका थिए। अहिले चीनलाई घेर्न आईपीएस रणनीति बनाएको छ। अमेरिका र चीन दुवै साम्राज्यवादी देश हुन् र अन्तर्राष्ट्रिय स्तरमा नै उनीहरूको बीचमा प्रतिस्पर्धा चलिरहेको छ।
Hey there.
सामान्य रूपले हेर्दा यो प्रतिस्पर्धा आर्थिक रूपमा चलिरहेको जस्तो देखिन्छ, तर त्यसका साथै यो प्रतिस्पर्धा राजनीतिक र सैनिक रूपमा पनि चलिरहेको छ।
Subscribe to my channel. And also press this bell icon.
शीत युद्धको समाप्तिसँगै अन्त्य भएको दुई ध्रुवीय विश्व अहिले फेरि चीन शक्तिशाली हुँदै गएपछि दुई ध्रुवमा विभाजित हुने चरणमा छ। चीन र अमेरिका स्पष्ट रूपमा दुई विपरीत दिशामा उभिएका छन्। दुई देशबीचको लामो व्यापार युद्धका कारण विश्वमा आर्थिक सङ्कटको स्थिति पैदा हुने खतरा अहिले देखिएको छ। शक्तिशाली राष्ट्रहरूबीचको प्रतिस्पर्धाको खेल सुरु हुन थालेपछि अन्तर्राष्ट्रिय प्रणालीमा नयाँ भूराजनीतिक आयाम देखा पर्न थालेको छ, जसको प्रत्यक्ष असर नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूमा पर्न जान्छ। त्यस्तो अवस्थामा नेपालले कस्तो रणनीति अपनाउने र दुवै देश पक्षबाट मुलुक हितलाई फाइदा लिने भन्ने विषयमा नै विवादित बनिरहेको छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
अब के हो इन्डो प्यासिफिक रणनीति भन्ने बारे कुरा गरौँ। दुई महादेश एसिया र अफ्रिका तथा दुई महासागर इन्डियन र प्यासिफिकको भौगोलिक अवस्थित नै इन्डो प्यासिफिक हो। इन्डो प्यासिफिक रणनीतिको परिकल्पना जापानका प्रधानमन्त्री सिन्जो आबेले गरेका हुन्। सन् 2007 मा उनले भारतीय संसदमा सम्बोधन गर्दा मुगल राजकुमार दारा सिकोहको किताबको सन्दर्भमा उल्लेख गर्दै हिन्दू महासागर र प्रशान्त महासागरको संयोजन भएको क्षेत्र विविध अर्थमा महत्त्वपूर्ण रहेको र यी क्षेत्रका देशहरूले साझेदार गर्नुपर्ने बताएका थिए। त्यसपछि सन् 2010 मा तत्कालीन अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले एक प्रतिवेदनमा इन्डो प्यासिफिक क्षेत्र विश्वव्यापी व्यापार र बजारको केन्द्रबिन्दु हुन सक्ने उल्लेख गरेकी थिइन्।
Hey there. Subscribe to my channel. And also press this bell icon.
सन् 2012 मा मात्रै तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले विधिवत रूपमा इन्डो प्यासिफिक रणनीतिको घोषणा गर्दै आवश्यक प्रक्रिया अगाडि बढाएका थिए। परिकल्पनाकारहरूको आँखामा इन्डो प्यासिफिक रणनीति भनेको क्षेत्रीय हिसाबमा डिजिटल अर्थतन्त्र, पूर्वाधारको विकास र ऊर्जाको विकास गर्नुको साथै पुनरुत्थानवादी शक्तिहरूको बढ्दो राजनीतिक तथा आर्थिक प्रभावबाट यो क्षेत्रलाई मुक्त गर्नु हो। तर 2019 को जुन 1 मा सार्वजनिक भएको इन्डो प्यासिफिक रणनीतिमा विश्वको 90,000 व्यापारिक जहाज अर्थात् झन्डै 2/3 इन्धनको व्यापार यही समुद्र मार्ग हुने भएकोले अमेरिकाका लागि यो महत्त्वपूर्ण भएको उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार इन्डो प्यासिफिकले विश्वको 2/3 कुल गार्हस्थ उत्पादनमा सहयोग गर्ने लेखिएको छ। सैद्धान्तिक रूपमा इन्डो प्यासिफिकमा सदस्य राष्ट्रहरूलाई साझा व्यापार विस्तार गर्न कुनै अमुक देशको सुरक्षा छातामुनि बस्ने पर्ने शर्त लाद्न खोजिएको छ। यस क्षेत्रले विश्वका ठूला अर्थतन्त्रहरू संयुक्त राज्य अमेरिका, चीन र जापानसँगै विश्वका 6 तीव्र आर्थिक वृद्धिदर भएका देशहरू Bharat, Cambodia, Laos, Burma, Nepal र फिलिपिन्सलाई समेटिने प्रतिवेदनमा उल्लेख गरेको छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यसरी जुन 1 मा सार्वजनिक गरेको इन्डो प्यासिफिक रणनीतिमा नेपाल उल्लेख भएको प्रसंगले अहिले नेपाल राजनीतिमा अनेकौं तरंग ल्याएको छ। आखिर के छ त इन्डो प्यासिफिक क्षेत्रभित्र? किन इन्डो प्यासिफिक क्षेत्रमा अमेरिका र चीनको आँखा पस्यो? अमेरिकाले प्रकाशित गरेको इन्डो प्यासिफिक रणनीति रिपोर्ट 2017 को तथ्याङ्क केलाउने हो भने विश्वको आधा जनसङ्ख्या बसोबास गर्छ इन्डो प्यासिफिक क्षेत्रभित्र। विश्वकै ठूलो प्रजातान्त्रिक मुलुकदेखि ठूला मुस्लिम राष्ट्रहरू यसै क्षेत्रमा पर्छन्। त्यसो त विश्वका ठूला सैन्य शक्ति भएका 10 मुलुकहरूमध्ये 7 मुलुक यसै क्षेत्रमा पर्छन्। इन्डो प्यासिफिक क्षेत्रभित्र पर्ने 6वटा मुलुकसँग आणविक हतियार छन्। विश्वको 60% सामुद्रिक व्यापार तथा 10 ठूला व्यापारिक समुद्र बन्दरगाहमध्ये 9वटा यसै क्षेत्रमा पर्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यी तथ्याङ्कका आधारमा मात्रै विश्लेषण गर्ने हो भने पनि विश्व राजनीतिक एवं अर्थतन्त्रमा इन्डो प्यासिफिक क्षेत्र निकै संवेदनशील तथा महत्त्वपूर्ण रहेको देखिन्छ। आर्थिक लाभका दृष्टिकोणले मात्रै होइन, राजनीतिक शक्तिका हिसाबले पनि यो क्षेत्र विश्वमा निकै प्रभावशाली रहेको छ। हुन त विश्व अर्थ राजनीतिमा नेपालको भूमिका प्राय शून्य नै रहन्छ, तर पनि नेपालको भौगोलिक अवस्थितिका कारण विश्व राजनीतिमा महत्त्वपूर्ण स्थान पाउने गरेको छ। नेपाल यस अर्थमा मात्र महत्त्वपूर्ण छैन कि विश्वका दुई उदाउँदा शक्ति देशहरूको बीचमा अवस्थित छ। यस हिसाबले पनि महत्त्वपूर्ण छ कि विश्व राजनीतिमा दुई परस्पर विरोधी धार रहेका मुलुकहरूको बीचमा यो देश अवस्थित छ। यता अमेरिकी अधिकारीहरूले नेपाल इन्डो प्यासिफिकमा साझेदार भए विभिन्न किसिमको आर्थिक फाइदा दिन सकिने आश देखाउँदै आएका छन्। कतिपयले नेपाललाई बीआरआईबाट बढी फाइदा लिन सक्ने औँल्याएका छन्। हुन त भौगोलिक हिसाबले हेर्दा नेपाललाई न त इन्डो प्यासिफिक रणनीतिले प्रत्यक्ष रूपमा लाभ गर्नेछ, न त बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको रोडले नै छुनेछ। हात्तीले माया गरे पनि लडाईँ गरे पनि घाँसको विनाश निश्चित छ भने जस्तै राजनीतिक नेतृत्वले समयमै गम्भीर भएर यसको फाइदा भन्दा बढी पनि देशको हित हेर्न जरुरी छ। आजको सामग्री कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला।